ग्लोबल नेपाल, विश्वभरका खबर।
गुल्मीमै हुन लायो यौन दुर्व्यवहार जस्तो फौजदारी केसमा 2-4 लाख रुपियाँ तिरेर सफाई भयो, चौकी बाहिरै मिलापत्र।
यदि उसले अपराध गरेर उसलाई कानुन सम्मत कारवाही हुनपर्छ र अहिलेको अवस्थामा तपाईँलाई चाहिँ नि कानुन हातमा लिएर चाहिँ 4-4 लाख रुपियाँ चाहिँ जरिमाना गर्ने, 16 लाखदेखि मार्केटिङ गर्दै आएर यसरी चाहिँ पैसाको चलखेल गर्न चाहिँ अहिले कदापि मिल्दैन। यो अहिलेको 21औँ शताब्दीमा आएर पनि पञ्चायत कालको जस्तो चाहिँ जुल्म गर्न पाइँदैन।
तपाईँ त यहीँको बासिन्दा हुनुहुन्छ, यो 7-7 महिनासम्म कुरो किन उठेन फेरि? नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल, तपाईँ यतिखेर ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वामी टक्सारबाट यो विशेष रिपोर्ट तयार पार्दैछु। दर्शक महानुभावहरू, एउटा पसल सञ्चालन गर्दै आएकी साउनीमाथि केही सामानहरू दिनुहोस् भनेर हात लगाएर यौन दुर्व्यवहार गर्ने महा अपराध भयो दर्शक महानुभाव यो वामी टक्सारमा।
हामीहरू काममा अति व्यस्त भइरहेको बेलामा एक्कासी आवाज आयो, गुहार देऊ भन्ने आवाज आयो।
हजुर।
त्यो गुहार देऊ भन्ने आवाज आएपछि म एक्कासी बाहिर निस्केँ। एक्कासी बाहिर निस्कँदाखेरि मेरी श्रीमतीमाथि एउटा अपराधीले आक्रामक रूपमा उत्तेजनामा, पैसको उत्तेजनामा आक्रमण गरिरहेको देखेपछि मैले गएर दुई झपेटा लाएर बाटोमा गलत्याएर निकालेँ।
दर्शक महानुभावहरू, महिला हिंसा जस्तो केसलाई 2-4 पैसाको लेनदेनमा साम्य पार्न खोजियो, घटना लुकाउन खोजियो। दर्शक महानुभावहरू, केही जनप्रतिनिधि र केही गाउँका ठुला बडाको नेतृत्वमा त्यो अपराध जस्तो कार्यलाई मिलापत्र गरियो।
कुनै पनि महिलामाथि अभद्र व्यवहार गर्ने यदि गर्नुभएको छ अर्जुन कार्कीले, उहाँलाई पनि तपाईँलाई सजाय हुनपर्छ। र 4 लाख रुपियाँको चाहिँ लेनदेन गर्ने चाहिँ तपाईँलाई चाहिँ यस्तो 4 लाख रुपियाँ लेनदेन गर्ने एउटा हिसाबले भने चाहिँ यो चाहिँ भ्रष्ट स्वभाव हो, यो भ्रष्टाचारी नै हुन्। यस्तो भ्रष्टाचारी स्वभाव भएका भ्रष्ट व्यवहार गर्ने साथीहरूलाई जो कोही भए पनि तपाईँलाई चाहिँ जनप्रतिनिधि नभएर जो कोही पनि कारवाही गर्नुपर्छ।
दर्शक महानुभाव, 4 लाख तिर्ने सम्झौता भयो, पीडित पक्षलाई पनि के के भनेर मिलाइयो त्यो चाहिँ थाहा भएन, तर जनप्रतिनिधि तथा त्यहाँका ठुला बडाले त्यो अपराधबाट 4 लाख रुपैयाँमा उसलाई छुटकारा दिए र तुरुन्तै जापान जाऊ भनेर सुझाव दिए। दर्शक महानुभाव, आज हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वामी टक्सारबाट एउटा विशेष रिपोर्ट तयार गर्दैछौँ। दर्शक महानुभाव, पीडित त पीडित नै रहे, पीडितले झनै पीडा पायो, समाजको हेला र समाजको तिरस्कार पायो, अपराधी छुटेर भागिसक्यो, उसले त सफाइ पाइसक्यो। दर्शक महानुभाव, आज हामी ती पीडितसँग गरिएको विशेष कुराकानी ल्याउनेछौँ। न 4 लाख रुपियाँ पैसा पीडितसम्म पुगेको छ, न पीडितले न्याय पाएकी छन्। दर्शक महानुभाव, यसै गरी 2-4 पैसामा अपराध किनबेच गरियो भने भोलि बिहान तपाईँ मिलाउनेवाला जो हुनुहुन्छ नि, तपाईँकी छोरी चेली पनि यसरी नै 2-4 लाख रुपियाँमा किनबेच हुन सक्छन्, होसियार रहनुहोला। दर्शक महानुभाव, आजको यो सनसनीपूर्ण भिडियो मैले यहाँबाट प्रस्तुत गर्दछु। खास घटना के हो? घटना त्यतिखेर घट्दाखेरि चाहिँ के भएको थियो तपाईँमाथि? कस्तो किसिमको व्यवहार भएको थियो? कसरी घट्यो घटना चाहिँ?
म मेरै पसलमा काम गर्दै थिएँ।
हजुर।
महोत्सवको बेला थियो, कस्टमरको धेरै भिड थियो। म चप्पल देखाइदिन जान्छु भन्दाखेरि एक्कासी आएर मलाई हातमा छोपेर आक्रमण गर्यो।
चप्पल चाहिँ उहाँले खोज्नु भएको हो कि अर्को कस्टमरले?
अर्को कस्टमरले खोज्नुभएको।
ए, उहाँ कस्तो अवस्थामा आउनुभएको थियो तपाईँको पसलमा? उहाँको चाहिँ अलिकति मदिरा सेवन गरेको पनि भन्ने सूचना आएको छ।
मदिरा सेवन प्रयोग गरेको थियो त्यो मान्छेले।
ए अँ।
यता र उता यता र उता गइराखेको थियो। हाम्रो जेठान दिदीलाई जुलुङ जुलुङ गऱ्यो 4-5 फेर। त्यसपछि दिदीलाई यो मान्छेले कस्तो र यसले साँच्छ भने दिदीलाई थाहा रहेछ। त्यसपछि म कस्टमरले मलाई बेर भयो चप्पल छिटो देखाइदिनुहोस् भन्दाखेरि म चप्पल देखाइदिनु हिँडेको बेलामा एक्कासी मेरो हातमा समातेर त्यसले जबरजस्ती तानो, छोडिदिएन। त्यसपछि म चिच्याएँ। चिच्याइसकेपछि दिदी आउनुभयो। दिदी आइसकेपछि दिदीले पनि सक्नु भएन। त्यसपछि ल यहाँ बहिनीलाई आक्रमण गर्यो, यसले सातो, यसले छोडिदिएन, ल आउनुहोस् त आउनुहोस् बाबु भनेर दिदीले मेरो श्रीमानलाई भन्नुभयो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू पसलमा घरको?
पसलमा त हामी बुढाबुढी, त्यसपछि दाइ दिदी।
तपाईँलाई त्यो मान्छेले त्यतिखेर समात्नुभन्दा भनौँ न दुर्व्यवहार गर्नुभन्दा पहिला देख्नु भएको थियो नि, ख्याल गर्नुभएको थियो नि त्यो मान्छेलाई?
हजुर
आइरहेको थियो तपाईँको पसलतिर, चिन्नु भएको थियो त्यहाँभन्दा पहिला?
हजुर, म चिनेको थिइनँ।
चिन्नु भएको थिएन।
चिनेको थिइनँ म।
को मान्छे हो तपाईँलाई थाहा थिएन?
को मान्छे मलाई थाहै पनि थिएन, म चिनेकी पनि थिइनँ। त्यसले जुलुङ जुलुङ गरिराख्यो, कसरी यता कसरी उता पछि पछि गरिराख्यो। त्यसपछि अब म मेरै काममा बिजी थिएँ, मलाई को आउँछ भनेर त हेरिरहने कुरो त भएन। म मेरै काममा बिजी थिएँ, मैले पसिना बगाएर खाने मान्छे हो म। त्यसपछि त्यसले एक्कासी मेरो हातमा छोपेर मलाई तानो, तानेपछि त्यसले छोडिदिएन।
दिदी आइसकेपछि दिदीले पनि नसकेर मेरो श्रीमान आउनुभयो। आइसकेपछि त्यसलाई 2-3 थप्पड हान्नको हानेर त्यसलाई गलत छोडिदिनु। त्यसपछि त्यो कताको कता अब त्यो ठिकै छ रक्सी खाएर आएको मान्छे हो भनेर त्यति गरिएन। त्यसपछि फेरि पनि म बाहिर त्यो फलफुल बेच्दै थिएँ, त्यही बेला पनि पछि फेरि यतापट्टिको चप्पल पसलमा आउँदाखेरि फेरि पनि त्यसले त्यस्तै आक्रमण गर्न थाल्यो। त्यसपछि म चिच्याएर फेरि पनि मैले भनेँ। त्यसपछि पुलिसलाई बोलाउनु पऱ्यो भन्नु, अनि पुलिसहरू
भनेपछि दुईचोटि भएको थियो त्यस्तो दुर्व्यवहार।
त्यसले एकचोटि त्यो एकचोटि सातेर गयो, सातेर गइसकेपछि त्यसलाई छुट्याएर यो जाँड खाएको मान्छे हो ठिकै छ भनेर त्यति उ गरिएन हामीले। त्यसपछि फेरि पनि आएर त्यसले फेरि पनि सात्न थाल्यो कि त्यसले
त्यो घटना घटिसके पछाडि के गर्नुभयो त? अब त्यसबाट छुटकारा पाउनको लागि उसलाई कारवाही गर्नको लागि मान्छेहरू जम्मा हुने भएको होला।
मान्छेहरू जम्मा पुलिसलाई बोलाउनु भयो। पुलिसहरू आए, पुलिसहरूलाई पनि त्यसले एकदमै हान्न थाल्यो। पुलिसले पनि सकेनन्, त्यसलाई छुट्याउन सकेनन्। मान्छेको अब मसको बेलामा अब कति हुन्छ भन्ने थाहै थियो। धेरै मान्छे त्यो देख्ने त हजारौँजना छन्, त्यो साथीको पनि देख्ने हजारौँजना छन्। त्यसलाई पछि पुलिस आएर पुलिसले त्यसलाई लगेर गए पुलिस चौकीमा। त्यसपछि अब के के भयो कसो भयो अब के के गर्नु, ठुला बडा मान्छेले के कसरी मिलाउनु।
तपाईँ चाहिँ पीडितको को पर्नुहुन्छ?
म श्रीमान।
श्रीमान।
हजुर,
त्यो घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म मेरै पसलमा थिएँ। माघको 20 गतेको दिन थियो, महोत्सव चलिरहेको अवस्था थियो। यत्र तत्र बजारमा मार्केटमा मान्छेहरूको भिड थियो। हामी पनि आफै हाम्रो काममा व्यस्त थियौँ।
हजुर।
हाम्रो घरमा दुईवटा पसलहरू छन्, एउटा एकतिर कस्मेटिक छ अनि एकतिर तपाईँको फलफुल र रासनको पसल छ। हामीहरू काममा अति व्यस्त भइरहेको बेलामा एक्कासी आवाज आयो, गुहार देऊ भन्ने आवाज आयो।
हजुर।
त्यो गुहार देऊ भन्ने आवाज आएपछि म एक्कासी बाहिर निस्केँ। एक्कासी बाहिर निस्कँदाखेरि मेरी श्रीमतीमाथि एउटा अपराधीले आक्रामक रूपमा उत्तेजनामा, पैसको उत्तेजनामा आक्रमण गरिरहेको देखेपछि मैले गएर दुई झपेटा लाएर बाटोमा गलत्याएर निकालेँ र जाँड खाएको मान्छे हो भन्ने हिसाबले हामीले उसलाई छेउमा लगेर छोड्यौँ। तर फर्की फर्की फेरि पनि श्रीमतीमाथि आक्रमण गर्न आयो। त्यसपछि मैले तपाईँको त्यो आक्रमण गर्न आएपछि मैले मेरो वडा अध्यक्षलाई हामीलाई हाम्रो म्याडममाथि यस्तो आक्रमण भयो, दिउँसै यस्तो उत्तेजनामा आएर एउटा मान्छेले अपराधीले आक्रमण गर्यो भनेर मैले उ गरेर उहाँले एकाएक प्रहरीलाई फोन गरेर त्यहाँ प्रहरी मगाइदिनु भयो। त्यसपछि तपाईँको प्रहरीहरू आउनुभयो, त्यसलाई छोपेर पुलिस प्रहरी कार्यालयमा लानुभयो। प्रहरी कार्यालयमा लगेर उसलाई थुन्ने बेलामा हामी गएर एउटा लेखेको लिखित जाहेरी दिन र उसलाई जिल्ला चलान गर्न अपराधीलाई महिलामाथि कुदृष्टिले गिद्धे नजरले नजर लगाउने एउटा अपराधीलाई जिल्ला चलान गर्नुपर्छ र यसलाई सकभर ठुलो कारवाही दिनुपर्छ भन्ने उद्देश्यले हामी चौकीमा गएका थियौँ। त्यत्तिकैमा त्यहाँ ठुला भद्र बलात्मीहरूले अरू साथीहरूले आजलाई जे भयो भने रोकिदिउँ, यो काम अघि नबढाइदिउँ, भोलि यसलाई जे गर्नुपर्छ गरौँला भन्ने कुरो भएपछि मैले त्यस दिनलाई रोकेर अर्को दिन भद्र आदमीहरूको भेला भयो।
त्यो दिन साँझ थियो।
त्यस दिन साँझ थियो, त्यस दिन साँझ थियो।
हजुर।
मेरो विचारमा त मैले त्यो अपराधीलाई सिधै त्यसै दिन चलान गर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। तर सबै समाजको एउटै फोर्स आओ भन्नाले हाम्रो उसको पीडित पक्षका दाजुभाइहरू मैले पनि चिनेका रहेछन्। पछि त्यो कुरो बुझ्दै आउँदा जे भयो भने आजलाई नचलाइदिनुहोस्, भोलि जे गर्नुपर्छ गरौँला भन्नुभयो। त्यसपछि त्यस दिन चलानी भएन र अर्को दिन हामी सबै चौकीमा बसाइ त भयो।
हजुर। हजुर।
बसाइको क्रममा उसले अपराधीले अपराधको बावजुद म फस्ने भएँ, मैले नचाहिने काम गरेँ, मैले गु खाएँ, मलाई यसबाट छुटकारा दिनु, मैले जे गर्न पनि तयार छु भन्ने एउटा विनय अनुनय विनय गर्यो, हामीसँग गर्यो, रोयो कल्लायो।
तपाईँहरू समक्ष।
र उसका घर परिवारले पनि तपाईँको जे भए पनि तपाईँहरूले एउटा यसलाई पठाइदिनु भयो भने तपाईँहरू पीडित त हुनुभयो, यसका कारणले यो गयो भने कानुनको दायरामा गयो भने हाम्रो सडकको बास हुन्छ, यसका केटाकेटीको सडकको बास हुन्छ भन्ने एउटा अनुनय विनय गर्नुभयो। र भद्रबल आदमीले पनि यो केसलाई सकेसम्म अब यसले अपराध त गरौँ गरौँ, तर सकेसम्म यहाँ मिलाम के गरौँ भन्ने एउटा कुराहरू आयो उसको आफन्ती तर्फबाट। त्यसपछि मैले ठिकै छ त नि, अब के गरेर मिलाउनु त नि, एउटा अपराधीलाई त किन चलान गर्नुपर्छ, महिलामाथिको ऊ पुरुष पुरुषको पनि होइन, महिलामाथि आएर हातपात गरिरह, कुदृष्टिले गिद्दै नजर लगाएर काम गरिरह, महिलामाथि न्याय हुनुपर्छ भन्ने एउटा मेरो धारणा रह्यो। जे भए पनि यसलाई यहाँबाट मिलाइदिउँ, जे भए पनि तपाईँहरूले भनेपछि मिल्छ, अघि नबढाइदिनुहोस् भन्नुभयो। मैले मेरो श्रीमतीलाई अघि लाँदा बित्तिकै त्यहाँ महिलाहरू लाँदा बित्तिकै छुछु दूर दूर हुने, चप्पलले हान्ने, विविध गर्ने, त्यो अघिल्ला दिन चाहिँ तपाईँको त्यो कार्यक्रममा त्यो घटनामा धेरै मान्छेहरूले हामीले मारिदिन्छौँ, साले यो गिद्ध हो, यो लेडिज देख्न नहुने बदमास जसलाई देख्यो त्यसलाई।
भन्नाले त्यो मान्छेले तपाईँको श्रीमतीमाथि दुर्व्यवहार गर्नुभन्दा पहिला पनि केही घटना घटाएको रहेछ।
जे होस् त्यसले दिउँसो पनि मादक पदार्थ सेवन गरेर अरू महिलामाथि नि मैले ठ्याक्कै नजर त देखिनँ, तर समाजमा पछि भन्नमा सुनाइमा आएको दिउँसभरि पनि मादक पदार्थ सेवन गरेर अरूलाई नि झिस्क्याउने ओर्ने एउटा उत्तेजना, एउटा तपाईँको त्यो पशुत्वको भावना देखाइरहेको थियो भन्ने एउटा कुरा आइरहेको थियो। र त्यसपछि
भनेपछि तपाईँ चौकीमा गइसके पछाडि यहाँको समाजले अब यो केसलाई मिलाउनुपर्छ, अब यसलाई अगाडि नबढाउनुहोस् भनेपछि सहमतिमा आउनुभयो।
सहमतिमा म उसको पक्षधरले यसले गु खाऊ खाऊ, म उसैले भन्यो म अपराध गरेँ, मैले गु खाएँ, तर पनि मलाई एकचोटिलाई छुट दिनुहोस्, तपाईँले मलाई छुट दिनु भएन भने मेरा जान केटाकेटीहरू फुटपाथमा झर्छन्, मेरो परिवार पुरै बर्बाद हुन्छ भन्ने कुराहरू भए। मलाई जुन सजाय गरे पनि गर्नुहोस्, तर मलाई अदा भन्नाले अगाडि नबढाइदिनुहोस्, यो महिलाको केसबाट म गएँ भने म पच्छु, मेरो काम हुन्न, म बर्बाद हुन्छु भन्ने गरेर रोएर खुट्टामा ढोगे बापत। किनभने त्यो अहिले पनि त्यो मिलापत्र भएको कागज चौकीमा हेरियो भने जस्ताको तस्तै तुरुस्तै छ। उसले जब यहाँबाट छुट्यो त्यसको छुटेकै 15-20 दिनमै ऊ आफू बलियो भएको महसुस गरेर देशबाट बाहिर गइसकेपछि मेरो पैसा रिटर्न चाहियो भन्न थाल्यो।
तपाईँहरू समक्ष,
हामीसँग भन्यो, मैले गल्ती गरेको छैन भन्न थाल्यो।
तर लिनु त भएको थिएन नि पैसा।
हामीले पैसा त उसले छोड्न छोडेको थियो, तर दोस्रो पर्सनको उनीहरूको र हाम्रो समझदारीको छुट्टै पर्सनसँग त्यो पैसा छ, हाम्रो हातमा पनि छैन।
ए छैन।
कसैलाई उनीहरू र हाम्रो समझदारीमा कसैसँग एउटा पैसा त्यो कार्य गर्न भनेर छुट्याइएको, उनीहरू र हाम्रो समझदारी अनुसार उसको परिवार म प्रति एउटा समझदारीमा छुट्टै एउटा एकजना व्यक्तिसँग पैसा राखिएको छ। त्यो पैसा अहिलेसम्म एक सुका पनि खर्च भएको छैन। उसको दबाबको कारणले मैले यो काम गर्न सक्दिनँ, मेरो पैसा रिटर्न हुनपर्छ भन्न बापत एउटा हामीले त्यो काम पनि गर्न सकेनौँ। अर्का कुरा जबरजस्ती उसले जे भने पनि अपराधीले जे भने नि हामीले काम गर्थ्यौँ होला, तर एउटा किन कोभिड-19 को कारणले गर्दाखेरि देशमा सङ्कट आयो, राज्यले सारा कुराहरू बन्द गर्यो, बाहिर मान्छे निस्कन दिएन, त्यो हामीले काम गर्न पनि सकेनौँ। त्यसको अलावा अहिले पछि केही महिनापछि 6 महिनापछि आएर एकाएक तपाईँको न्युजहरूमा, मिडियाहरूमा, युट्युबहरूमा यस्ता कुराहरू आएपछि मेरो श्रीमती एक्कासी तपाईँको तनावमा आइन्। मलाई न्याय त दिनुभएको रहेछ नि, तपाईँहरूले दिएको न्याय यही हो। म जाउँ न्यायको ढोका ढकढकाउन जान्छु, महिला सञ्जालमा जान्छु, अदालतमा जान्छु भन्न थालिन्। त्यो मसँग भनिन्,
कोसँग भन्नुभयो? जसले तपाईँलाई मिलाएका थिए र पीडकलाई।
जसले मलाई मिलाएका थिए। र मैले पनि फेरि उनले के भनिन् भने मलाई पनि भनिन् र समाजका अरू व्यक्तिहरूलाई पनि जसले मिलाएको थिए उनलाई पनि भनिन्। उनले पनि तिमीले न्याय पाउँछौ भन्दै गर्नुभयो। आजभोलिको केही दिन अगाडि पनि तपाईँ तिमीलाई न्यायबाट हामी मर्न दिँदैनौँ अहिले पनि भन्नुभएको छ। उनको अवस्था त्यस्तो छ, अहिले उनको आँखामा निद्रा छैन, मुखमा भोक छैन, पेटमा भोक छैन, अवस्था दर्दनाक छ। अब उनलाई मैले साथ दिनु बाहेक ठिक छ मबाट कमजोरी भएको भने मैले त्यो कमजोरीको मैले आफूले कारबाही भोगेर भए पनि एउटा महिलामाथि भएको अन्यायको न्याय फिल गर्नु, उसलाई न्याय दिनुपर्छ। जहाँ नारीको सम्मान हुन्न, जहाँ अपमान हुन्छ, त्यहाँ विद्रोह हुन्छ। त्यसको लागि पनि मैले नारीलाई को एउटा अन्यायलाई अन्यायको महसुस, उसले एउटा न्याय पाएको महसुस गराउन म अब उसलाई साथ दिएर अघि बढ्ने प्रतिबद्धता गर्दैछु।
अहिले चाहिँ पछिल्लो समयमा मिडियामा एउटा बार्गेनिङको कुरा पनि आएको छ। पैसा अब 16-17 लाखबाट चाहिँ घटेर 4 लाखमा आएर कुरा टुङ्गिएको भन्ने, यो बार्गेनिङ कसको थियो? तपाईँको?
बार्गेनिङ त मेरो गर्नु नै थिएन नि, न म गल्ती गरेको थिएँ।
तपाईँलाई सोध्दै नसोधिकन त्यसरी अर्कैले बार्गेनिङ गर्यो, यतिमा टुङ्ग्याउने भनेर मिल्यो?
उसले भन्यो कि मैले 20 लाख तिर्न तयार छु, तर मलाई यसबाट छुटकारा दिनुहोस्, मैले अनुरोध गर्छु, खुट्टा ढोक्छु, मैले माफी माग्छु।
त्यो त हामी बुझ्यौँ, पैसाको प्रसङ्ग म कोट्याउँदैछु। त्यो बार्गेनिङ भएको हो कि होइन तपाईँले सुनेको आधारमा भन्न सक्नुहुन्छ? यदि तपाईँले प्रत्यक्ष त्यहाँ चाहिँ संलग्नता तपाईँको थिएन भने
होइन, म त संलग्नता भन्दा पनि के भने मैले अपराधीले एउटा महसुस हुने गरी कारवाही हुनपर्छ मैले भनेको हुँ, मात्रै त्यति भनेको हुँ।
मात्रै त्यति भन्नुभयो।
तर बार्गेनिङ मेरो पैसाको बारे पनि होइन,
अब अपराधीलाई उक्त रकम दिलाउने चाहिँ को,
उक्त रकम दिलाउने त उसकै आफन्तहरूले हामीले यस्तै गर्छौँ, एउटा यसलाई अनुभूति हुने गरी यसलाई दण्ड सामाजिक केही कार्य गराएर अनुभूति गराउँ भनेर उहाँहरूकै आफन्तहरूबाट त्यो कुरो आयो र ठिकै छ त नि, यसलाई अनुभूति हुने गरी कारवाही दिलाउनुहुन्छ भने ठिकै छ, म पनि त एउटा समाजमा बसेको मान्छे हुँ, अग्रजहरूले भनेको पनि त मैले मान्नुपर्छ, सबै कुरा कानुनमै पनि हुन्न, समाजमा यस्ता कुराहरू पनि मिलाइएकै देखिएकै छ भन्ने हिसाबले मैले दयाको भावले तपाईँको उ गरेँ।
तिराउने चाहिँ को?
पैसाको बार्गेनिङ गर्थेँ भने मैले 20 लाख रुपियाँ ल्याएर मैले घर राख्थेँ नि त।
अब कुरा रह्यो मिडियामा एउटा वडाध्यक्षले पैसा खाएको र यो केस मिलाएको भन्ने शीर्षक तपाईँले पनि हेर्नुभयो होला, हेर्नु भएको छ?
हेरेको छु, हेरेको छु।
4 लाख पैसा बार्गेनिङ भएर 4 लाखमा झरेर चाहिँ यो 4 लाख पैसा लिएर यो केस मिलाएको भन्ने आरोप छ मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष प्रकाश काफ्ले ज्यूलाई। कसरी मुछिनुभयो उहाँ? तपाईँले सम्पर्क त गर्नुभएको थियो नि घटना घटेपछि?
म एउटा वडा नम्बर 7 को नागरिक भएको हुनाले मलाई अप्ठ्यारो पर्दा मैले मेरो प्रतिनिधिलाई मैले गुहारेँ। उहाँले मोबाइलबाट फोनबाट पुलिसहरूलाई यहाँ पठाइदिनु भयो। उहाँहरूले पुलिसहरूले उसलाई छोपेर लगे। पैसाको बार्गेनिङमा उहाँको 1% पनि कुनै पनि हात छैन। त्यो किनभने यथार्थता तपाईँको चौकीमा पनि थाहा हुन्छ। उहाँ चौकीमा बसेर यस्ता केस मिलाउन पर्छ भन्नुभएको पनि होइन। उहाँले मात्र के भन्नुभएको हो भने अपराधीलाई दण्ड दिनुपर्छ, इनकेस भगवतीले माफी दिनुहुन्छ भने हाम्रो भन्नु केही छैन, त्यो भन्नुभएको हो। तर उहाँको पैसाको लेनदेनको कुरामा कुनै पनि उहाँको कुनै पनि हात छैन र उहाँले एक पैसा खानुभएको पनि छैन। जुन भनिएको 4 लाख छ त्यो सुरक्षित उनीहरू अपराधीहरूको एउटा परिवार र हाम्रो परिवारबाट जसलाई एउटा राख्न दिएका थियौँ उसैसँग छ। त्यसबाट एक पैसा पनि वडा अध्यक्षले एक पैसा पनि दुरुपयोग गर्नुभएको छैन, संलग्नता छैन, एक पैसा पनि उहाँको खानीमा संलग्नता छैन,
संलग्नता छैन भन्नुहुन्छ तपाईँ। भनेपछि वडा नम्बर 7 को वडा अध्यक्षको केही गल्ती छैन।
गल्ती छैन। एक
किन मुछियो त? तपाईँले शीर्षक त हेर्नुभयो होला, समाचार राम्रोसँग पढ्नुभयो होला।
ठिक छ, अपराधी बच्नको लागि त धेरै कुराहरू गर्छ नि अपराधीले त, अहिले पनि मैले गरेको होइन त भनिरहेको हजुरहरूको उमा पनि देला। प्रकाशजीले त के भन्नुभएको थियो भने अपराधीलाई अपराधको दण्ड दिनुपर्छ।
हुन्छ, जानकारीको लागि धन्यवाद। अपराधीलाई चाँडै नै कारवाहीको कठघरामा ल्याउनु होला, सजाय दिलाउनु होला।
कानुन अनुसार कारवाही नगराई उसलाई 4 लाख रुपियाँ तिराएर मिलापत्र गरिएको केसमा जब अपराधीले सफाई पायो अनि अपराधीले अहिले मैले गल्ती गरेकै होइन, मेरो त्यो 4 लाख रुपियाँ फिर्ता देऊ भनेको समाचार सुनिसके पछाडि तपाई समक्ष यो विशेष रिपोर्ट बनाउन हामी बाध्य भयौँ।
सर, म अर्जुन कार्की बोलेको सर।
ए अर्जुन कार्की सर हो?
हजुर सर।
सर वास्तविक कुरा के थियो सर, कहिलेको घटना थियो? अनि
सर, यो घटना 2076 साल माघ 20 गतेको थियो सर, होइन?
हजुर
मस्कोको वान चकमा महोत्सव चलिराखेको थियो।
हजुर
म पनि जापानदेखि नेपाल गएको थिएँ त्यति बेला।
हजुर, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 को तपाईँ महोत्सवमा हुनुहुन्थ्यो त्यतिखेर?
हजुर सर, म महोत्सवमा गएको थिएँ, हेर्न भनेर गएको थिएँ।
हजुर
अनि गएको केही समयले 4:30 बजे अन्दाजी म अब घर फर्किन्छु भनेर अनि त्यो सागर स्टोरमा त्यहाँ अब सबै सामानहरू पाइने, फलफुलदेखि लिएर सबै सामानहरू पाइने, अनि भिड भडाका नि एकदमै थियो त्यहाँ, होइन?
हजुर
महोत्सव चलेको बेलामा यता त्यता सबै अब पब्लिक पनि धेरै हुनुहुन्थ्यो।
हजुर
अनि म गएर छिटो दिनुहोस् न दिदी, मलाई अलिक ढिला भयो भनेको मात्रै हो। म त्यो स्टोरमा सागर स्टोरमा, सरी।
हजुर हजुर हजुर
अनि त्यही बेलामा अब के सेटिङ गरेर बस्नु भएको मलाई पनि थाहा छैन।
हजुर
अनि महिलामाथि हातपात गर्ने भनेर उहाँले ममाथि हातपात गर्नुभयो।
हजुर। भने पछाडि तपाईँ महोत्सवबाट घर फर्किँदै गर्दा तपाईँलाई केही सामान चाहिएको थियो र धेरै सामान चाहिँ धेरै प्रकारका सामानहरू त्यहाँ पाइने भएको कारणले गर्दा तपाईँ सागर स्टोरमा छिर्नुभयो। अनि त्यस पछाडि तपाईँ त्यो छिरिसकेको केही समय पछाडि तपाईँलाई हातपातको आरोप लगाए।
हजुर हजुर सर, महिलामाथि हातपात गर भनेर आरोप लगाए।
अनि तपाईँले हातपातै नगरिकन सर कसरी हातपातको आरोप लगाए त नि त्यसरी त?
म हातपात गरेकै छैन सर, होइन? छिटो दिनुहोस् न दिदी भनेको मैले सुन्नु भयो, अरू म केही पनि गरेको छैन। उहाँ प्रकाश काफ्लेको सब चेकिङ हो त्यहाँ, होइन?
के भन्नुभयो अरे?
उहाँले एउटा महिलालाई उत्तेजित गरेर प्रकाश काफ्ले जो वार्ड नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ,
हजुर,
सबै उहाँले रचेको खेल हो यो, होइन?
भनेपछि वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश काफ्लेले रचेको खेल हो यो।
सर तपाईँको व्यक्तिगत कुरा अथवा व्यक्तिगत रिसिपी अथवा के थियो त प्रकाश काफ्लेसँग? अनि उहाँले त्यत्रो षड्यन्त्र रचेर अनि तपाईँलाई गिराउन अनि सामाजिक तपाईँको प्रतिष्ठा गिराइदिन त्यत्रो कदम चाल्नुपर्ने के थियो सर प्रकाश काफ्ले र तपाईँको सम्बन्ध योभन्दा अगाडि?
सर मैले प्रकाश काफ्ले न त चिनेको छु न त देखेको छु। म सालमा जापानदेखि नेपाल गएको थिएँ होइन, गएको धेरै समय भएको थिइनँ।
हजुर
अनि म खासै नेपालमा बसेको पनि छैन।
हजुर
अनि मैले उहाँलाई चिनेको छैन। अनि मैले गइसकेपछि उहाँ गुन्डागर्दीमा हालिदिनु भयो होइन।
हजुर।
मोबाइल फालिसकेपछि तपाईँले चाहिँ मलाई के गर्न सक्दै हुनुहुन्छ, ममाथि के गर्नुभयो तपाईँले भनेर म यति नै सोचेको।
अनि सर तपाईँले छुँदै छुनु भएन, तपाईँले टच नै गर्नु भएन ती महिलालाई?
म गरेकै छैन सर, तपाईँ गएर प्रत्यक्ष होइन एउटा पुलिसको गर्न तपाईँको त्यो दिनको घटनाको बारेमा।
हजुर।
अनि
तपाईँले छुँदै नछोको, टच नै नगरेको महिलालाई वडाध्यक्षले आरोप लाएर तपाईँ फस्नुभयो, त्यही भन्नुभएको तपाईँले?
हजुर सर, हो
सर यो त यो यता सुन्नु न सर, यो सर एउटा यो व्यावहारिकताले होइन, अब कानुनले के भन्ला, तपाईँलाई फसाउन के गरिएको होला त्यो हामीलाई थाहा भएन, तर एउटा व्यावहारिक पाटोले हेर्दा कुनै पनि तपाईँको सम्पर्क कुनै पनि माध्यमबाट तपाईँले वडाध्यक्षलाई चिन्नुहुन्न, अनि तपाईँ एउटा महोत्सवमा फर्किएर सधैँ जस्तै सबै जस्तै तपाईँ एउटा महोत्सवबाट फर्किरहनु भएको थियो, अनि त्यत्रो महोत्सवमा हजारौँ मानिसहरू आवजात गर्नुभएको थियो होला, तपाईँले नै टार्गेट बनाएर चिन्दै नचिनेको मान्छेले त्यसरी तपाईँले गल्ती नै नगरिकन त्यसरी आरोप लाउनु यो त अलिकति व्यावहारिक त भएन कि सर यो?
सर म भनिसकेँ नि मैले होइन, छिटो दिनुहोस् न सामान दिदी भन्दा मेरो हातले खानामा फाल्नु त्यसरी छिटो दिनुहोस् न भन्दा हल्का प्रश्नमा भएको म भनिसकेको थिएँ नि पहिला उनीलाई मैले होइन।
हजुर। होइन भन्नाले कसरी टच हुनुभयो तपाईँ? जो सुन्नु न, अब यो हल्का छिटो दिनु न दिदी भन्नुभयो तपाईँले, उहाँले चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो र ढिला गर्नुभएको थियो?
हजुर उहाँ अब अरू दिन बोलाउँछन्, अरू दिन मलाई दिनुहोस् न भन्छन् होइन। 4:30 बजे घर फर्किने अब ढिला हुन्छ, म त हेरेर फर्किने समय हो त्यो भनेर सबै त्यसरी अब गाडी पनि नबुलाउनु हाम्रो होइन, अब सिस्टम चल्छ होइन, पर्याप्त मात्रामा गाडी पनि छैन, अटोहरू पनि छैन त्यो ठाउँबाट, सबैलाई ढिला भएको हुन्छ त्यो बेलामा।
हजुर।
त्यो ढिला भएको बेलामा मलाई पनि ढिला
सर कति बजेतिरको घटना हो यो?
त्यसो भएन। मैले त्यो 4:30 बजीतिरको घटना छ।
साँझ 4:30 बजे। साँझ त नभनौँ, दिउँसो 4:30 बजे।
हजुर सर,
ठिक छ। अनि तपाईँले उहाँको चाहिँ त्यसरी छिटो गर्नु न दिदी भनेर कुन अङ्गमा छुनुभएको थियो?
त्यस्तो अब तपाईँको ढङ्गमा त मैले छोएको छैन होइन, छिटो गर्नुहोस् न दिदी भनेर अब भिड भडाकामा यसरी हातले दिदी छिटो गर्नुहोस् न भनेको होइन।
एकपटक मात्र भनेर छुनुभयो कि पटक पटक?
पटक पटक कहाँ दिन्छ होइन, म यति दिदी छिटो गर्नुहोस् न मलाई ढिला भयो भनेर मलाई हातले किन छिटो गर्नु न छिटो गर्नु न भन्ने इसारा हुन्छ नि त अर्को दिनको। छिटो गरिदिनुहोस् न, म घर जान ढिला भयो, मेरो बच्चा छ, सानो बच्चा होइन, म भइरहेको छु।
हजुर।
उहाँ प्रत्यक्ष किन हुनुहुन्छ? अनि प्रकाश काफ्ले आएर गुन्डा शैलीमा आएर मेरो मोबाइल फाल्नुभयो, फालिसकेपछि रिस उठ्यो होइन, उहाँले हातपात गर्नु अनि पनि भने
तपाईँले वडाध्यक्ष, सोही ठाउँको वडाध्यक्षले हातपात गर्नुभयो,
हजुर सर, म माथि हात हाल्नु भयो होइन, हात फालिदिनु भयो, मोबाइल फालिसकेपछि मैले केही पनि गरेको होइन, त्यति नै कुरो त्यति नै हो सर।
के गर्नुभएको थियो सर? के गर्नुभएको थियो? होइन, वडाध्यक्षले तपाईँलाई के गर्नुभएको थियो? हातपात त गर्नुभयो भन्नुभयो, के गर्नुभएको थियो उहाँले?
उहाँले म चढाएको के भन्ने मलाई थाहा पनि थिएन होइन।
होइन ठिक छ, तपाईँले त्यो वडा नम्बर 7 को वडाध्यक्ष भनिरहनु भएको छ प्रकाश काफ्लेले, उहाँले चाहिँ हातपात गर्नुभयो अरे, ल के गर्नुभयो उहाँले तपाईँलाई?
म माथि एक थप्पड हान्नुभयो उहाँले होइन।
ए हजुर।
अनि हालिसकेपछि मेरो मोबाइल फालिदिनु भयो। फालिसकेपछि म किन फाल्नु मैले उहाँ आउँदा त मलाई थाहा पनि थिएन, केही पनि थिएन होइन, म एक्लो गएको थिएँ।
हजुर।
यसरी
तपाईँले के गर्नुभयो? उहाँसँग तपाईँ पनि लडाइँ नै गर्नुभयो कि के गर्नुभयो त तपाईँले त्यति बेला?
लडेको भएको थिएन सर, म एक्लै भनेको होइन। तपाईँले म किन
सर यो कुरा तपाईँको भोलि यो कुरा सर तपाईँले बोलिरहनु भएको कुरा भोलि निर्णायक स्थलसम्म त्यो एउटा कसको गल्ती हो भनेर एउटा निर्णय लिने एउटा न्यायिक ठाउँसम्म पुग्ने बोली हो सर यो, बुझ्नुभयो नि?
तपाईँ सत्य तथ्य मात्र बोल्नु होला, यसमा वास्तविक भएको कुरा के हो त्यही मात्र बोलिदिनु होला। यदि तपाईँले अहिले बोलिरहेको कुरा हामी सम्बन्धित पीडितलाई सोद्धा अथवा प्रत्यक्ष रूपमा देखिरहेका त्यत्रो मौसममा आवजात गर्न देखिरहेका प्रत्यक्षदर्शीसँग कुरा गर्दा, सम्बन्धित ठाउँका वडाध्यक्षसँग कुरा गर्दा र सम्बन्धित ठाउँमा यो घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिनुभएका हामीले धेरैलाई बुझिरहँदा यदि तपाईँले बोलिरहेको कुरामा पनि फेरि प्रतिप्रश्न खडा गर्ने खालको कुरा आयो भने फेरि तपाईँ कतै चुकेर यसले झन् एउटा सत्य नबोल्दाखेरि अर्को रूप पो लिने हो कि भन्ने खालको कुरा पनि छ सर। तपाईँले वास्तवमा सत्य तथ्य के भएको हामी यथार्थ सबलाई यथार्थ भन्न र देखाउन चाहन्छौँ। यो काने खुसी गर्ने विषय बनेको छ। यो एउटा ठाउँबाट अर्को ठाउँको मान्छेलाई, एउटा घरबाट अर्को घरको, ओल्तिरबाट पोलतिर, अनि एउटा जिल्लाबाट अर्को जिल्ला, त्यसै गरी देशैभरि नै यो घटना के भएको भनेर जनचासोको विषय बनेको छ सर। यो सार्वजनिक भइसके पछाडि यसले यस्तो रूप लिइरहेछ। अब तपाईँले एकचोटि भन्नुहुन्छ, हजुर भन्नु त।
तर वास्तवमा यो पहिलाको मिडियामा मैले भने अहिले पनि सत्य त्यही नै हो।
होइन सर, तपाईँले छुँदै छुनु भएको छैन, त्यत्तिकै तपाईँलाई आरोप लगाए अनि वडाध्यक्ष आएर हातपात गऱ्यो भने अलिक व्यावहारिक भएन कि सर? यो त त्यहाँ त्यत्रा मान्छे हुनुहुन्थ्यो, देख्ने मान्छे यस्तो यस्तो यो होइन ऊ होइन भन्नुहुन्थ्यो होला नि त, तपाईँले केही पनि नगरेको भए।
अनि त्यो होइन, तपाईँहरू त्यही गएर होइन, त्यही स्थलमा गएर रिपोर्टिङ गर्नुहोस्।
हामीले त त्यहाँ बुझ्यौँ सर, हामीले अलिकति यो घटनाको विषयमै केही थाहै पाउनु थिएनौँ, जान्ने थिएनौँ अथवा बुझेको हुने थिएनौँ भने तपाईँसँग प्रति प्रश्न गर्न पनि सक्ने थिएनौँ र त्यो केस स्टडी नगरेसम्म हामीले यत्तिकै त्यो प्रश्न गरिरहेका पनि छैनौँ।
होइन, ठिक छ, मैले भने नि मबाट गल्ती भयो, चित्त कमजोरी भएको भयो,
सर अघि छुँदै छैन भन्दै हुनुहुन्थ्यो, गल्ती चाहिँ कसरी आफूले गरे जस्तो ठान्नुभयो सर हजुरले?
मैले गल्ती गरेँ जस्तो होइन, त्यत्रो व्यक्ति अब चौकीमा आउनु भएको होइन, आइसकेपछि अब उहाँहरूको एउटा बिचौलिया ग्रुप भन्छु म उहाँहरूलाई,
हजुर, बिचौलियाको ग्रुप भन्नुहुन्छ तपाईँले। को को हुनुहुन्थ्यो सर बिचौलियामा?
गर्नु छ।
बिचौलियामा को को हुनुहुन्थ्यो सर?
बिचौलियामा त अब जो पीडित महिलाको श्रीमान अब श्रीकृष्ण सापकोटा हुनु, मैले उहाँलाई चिन्छु, अरूलाई खासै म चिन्दिनँ होइन, 14, 15 जना 13-14 जना हुनुहुन्थ्यो।
हजुर हजुर।
म पनि त्यो ठाउँमा नयाँ नयाँ थिएँ। अनि चौकीमा गएर रातभरि मलाई चौकीमा राख्नुभयो, राखिसके बिहान पछि 1-1:30 बजीतिर उहाँहरू आउनुभयो। आइसकेपछि 16 लाखमा त डिमान्ड गर्नुभयो। अनि
ए भन्ने पछाडि तपाईँले टच गरेको, तपाईँले अघि टचै गरेन भन्नुभयो, अहिले चाहिँ फेरि अब त्यही टच गरेको अथवा छोको आरोपमा तपाईँलाई 16 लाख डिमान्ड भयो, 16 लाख दिन पर्यो भनेर।
तपाईँमा अब हामी जेल चलान गर्छौँ 10 वर्ष होइन, हामी पछाडि गर्छौँ भनिसकेपछि मेरो सानो बच्चा छ, मेरो भविष्य म पछाडि कति डिपेन्डेन्ट छन् होइन, उनीहरूको लाइफ नि, उनीहरूको भविष्यसित खेलवाड गरेर मलाई उनीहरूले फसाउने षड्यन्त्र गरिसकेपछि म उनीहरूबाट त निस्किनु पऱ्यो नि त।
मैले गल्ती गरेँ, मैले जाँड रक्सी खाएको थिएँ, मैले गल्ती गरेँ, मलाई माफ दिनुहोस्, मैले के कति चाहिँ दण्ड सजाय के तिर्नुपर्छ, म यसको लागि तयारी छु भनेर त्यो भाइ झुरुक्कै रोयो। रोइसकेपछि अझ त्यो भाइले के भन्यो भने, मलाई यति सार्वजनिक केस हालिदिनु हो भने म थुनामा गएँ भने मेरो श्रीमती जापानमा छ, म चाहिँ मेरो छुट्टी सिद्धिन लागेको छ, मेरो सानो छोरा छ मेरो घरमा छ, र मैले जापानदेखि नै मैले प्रेसरको औषधि खाएको छु, डिप्रेसनको औषधि खाएको छु, मैले यो औषधि मैले यहीँ जापान गएर थप्नुपर्छ, त्यसले गर्दाखेरि मलाई जसरी हुन्छ माफ गरिदिनुहोस् र मलाई मिलाइदिनुहोस्, मेरो भविष्य सबै डामाडोल हुने भयो भन्ने कुरा चाहिँ त्यो भाइबाट अनुरोध आयो। आइसकेपछि अब तपाईँ ती सातवटा परिवारले पनि ठिक छ, अब यसले त चाहिँ गल्ती त गरेको हो, त गल्ती गर्दा उसले माफ माग्छ भने अब योभन्दा चाहिँ अब के गर्नु छ र भन्ने कुराहरू उहाँले राख्नुभयो। राखिसकेपछि अब कसरी मिल्ने त भन्ने कुराहरू गए त्यहाँ। त्यो कसरी मिल्ने भन्ने कुरामा उहाँहरू चाहिँ दुवै पक्षलाई तपाईँहरू मिल्ने पक्षमा गइसकेपछि अब हामी चाहिँ म यसमा बस्ने पनि छैन, कहाँ मिल्ने हो, कसरी मिल्ने हो, तपाईँहरू बसेर मिल्नुहोस् है भनेर हामी नारायण सापकोटातिर म त्यो ठाउँबाट हिँड्यौँ।
हजुर।
हिँडिसकेपछि उहाँहरू कुन ठाउँमा बस्नुभयो अनि बजारमा बस्नुभयो।
उहाँहरू मिलेको भन्ने प्रसङ्ग छ नि, उहाँहरू दुईजना बसेर मिल्नु भएको हो, पीडक र पीडित बसेर मिल्नु भएको हो।
हजुर हजुर मिल्यो। हो उहाँहरू चाहिँ हो दुवै पक्ष।
तर पीडितहरूले चाहिँ कस्तो जवाफ दिएका छन् हामीले प्रश्न गर्दा भने,
हामी चाहिँ होइन, तर वडाध्यक्ष लगायतका अरू चाहिँ पीडक पक्षका र पीडित पक्षका बसेर यो मिलाइएको हो भन्ने कुरा भएको छ। त्यसमा सहमति हाम्रो पनि हो भनेर उहाँले भन्नुभएको छ।
त्यसलाई यसरी चाहिँ
त्यो मिलेमतो गर्दा उहाँहरू दुवै पक्षलाई मिलाउँदा तपाईँ त्यहाँ हुनुहुन्थेन त्यसो भए?
अब यसलाई हामीले अथवा चाहिँ मिडियामा चाहिँ अब बढाइ चढाइ कुराहरू ल्याउनु त त्यो स्वाभाविक कुरा हो, अथवा चाहिँ कसरी ल्याइएछ त्यो छुट्टै कुरा होला। त सत्य तथ्य हामीले भन्दाखेरि, सत्य तथ्य भन्दाखेरि उहाँ जब दुवै पक्ष मिल्ने भनेपछि त्यो बाबुले त्यत्रो अनुरोध गरेपछि ठिक छ यो चाहिँ मिल्नुपर्छ भने मिल्ने भन्ने कुराहरू गइसकेपछि उहाँहरूलाई मिलापत्र चाहिँ बाहिर निस्केर कहाँ कुन कसको घरमा बस्नुभयो, के शर्त राख्नुभयो। अब अहिले चाहिँ 4 लाखको सुन्न आएको छ होइन, 4 लाख चाहिँ अब को को बसेर कागज गर्नुभयो, के लेख्नुभयो त्यो उहाँहरूलाई जानकारी होला। जस्तै अर्जुन कार्कीलाई जानकारी होला। त्यसपछि चाहिँ उहाँको ठुलो बुवा हुनुहुन्थ्यो चामबहादुर कार्की होइन, मेरै भाइ स्वयं थियो रुद्र केसी, यो पक्षबाट भने ऊ पक्षबाट चाहिँ अब श्रीकृष्ण लगायत चुरामणि सापकोटा अब को को हुनुहुन्थ्यो है त्यतापट्टि
हजुर। तपाईँ त्यतिखेर अन्तिमचोटि त्यहाँबाट निस्कँदाखेरि तपाईँहरूले चाहिँ मिल्नुहुन्छ तपाईँहरू भन्दा उहाँहरूले चाहिँ मिल्छौँ भन्नुभएको थियो,
मिल्छौँ भन्नुभयो होइन। त्यसपछि उहाँहरू चाहिँ बाहिर गएर छ छ छ दुवै पक्षको सहमति छ र उहाँहरूको शर्तहरू के के राख्नुभयो उहाँले होइन, कसरी शर्त राख्नुभयो र कसरी मिल्नुभयो, के कागज लेख्नुभयो र शर्त अनुसारको काम टाइममा भयो कि भएन होइन।
सहमति दुवै पक्षको देखिएको थियो त्यतिखेर।
र चाहिँ यति चाहिँ उहाँहरूको शर्त अनुसारको काम भइदियो भने यो मिडियामा आउनु थिएन होला कि। त्यसपछि त्यो अर्जुन कार्की भाइले जब चाहिँ म चाहिँ मैले गल्ती गरेँ, मैले गल्ती गरेको हो, मलाई माफ दिनुहोस्, मेरो सबै भविष्य डामाडोल छ, मेरो चाहिँ छोरा सानो छ, श्रीमती उहाँ जापान छ, मेरो छुट्टी सिद्धियो, मैले डिप्रेसनमा चाहिँ प्रेसरको औषधि खाइरहेको छु, यो औषधि थप्न म चाहिँ जापान जानुपर्छ भनेर त्यत्रो अनुरोध गरेको भाइले उतिखेर किन त्यस्तो उनलाई चाहिँ अप्ठ्यारो महसुस हुन्थ्यो भने यत्रो पैसा किन तिर्नु पर्थ्यो?
हजुर।
उनले जे चाहिँ आफूले भोग गरेका थिए त्यसैमा जान ठिक थियो होइन। उहाँ जेल जानुहुन्थ्यो होला अथवा चाहिँ केही समय चाहिँ कारबाहीमा पर्नुहुन्थ्यो होला, जे हुँदो। तर अहिले मैले यसो देख्दाखेरि उहाँ चाहिँ त्यतिखेर आफू चाहिँ यो ठाउँबाट उम्कने हिसाबले अथवा यो ठाउँबाट उहाँ चाहिँ छुटकारा पाउने हिसाबले म जापान गएपछि म चाहिँ अब त सेटिङ भइहाल्छु, यहाँबाट उम्कन भए हुन्थ्यो भन्ने पो उहाँको चाहिँ सोचाइ आयो कि।
सोचाइ थियो कि। फेरि अहिले के भन्नुभएको छ उहाँले हामीसँग भने, मैले अपराध गरेको होइन, मैले छोएको पनि छैन उहाँलाई, मलाई व्यर्थैमा यो सम्पूर्ण आरोप लगाइएको हो भनेर भन्नुभएको छ र पैसा फिर्ताका कुरा पनि यहाँ आइरहेछन् फेरि।
त्यसमा चाहिँ अब मैले पैसा फिर्ता गर्ने दिने भन्ने सम्बन्धमा त मलाई कुनै सवालै भएन, मलाई त्यो थाहै भएको कुरो छैन। उहाँहरूको शर्त के के हुन्, के के शर्तमा पैसा दिनुभएको छ, ती शर्त पुरा भयो कि भएनन्, त्यो यदि उहाँ चाहिँ अन्यायमा पर्नुको होइन भने त्यो पैसा किन तिरिएको छ त्यहाँ, किन तिरिन्छ? पैसा त सबैलाई थोरै पैसा त माया हुन्छ, आफूले रगत पसिना बगाएको पैसा होला नि। त्यसले गर्दाखेरि अब अहिले चाहिँ यत्रो चाहिँ मिडियामा आउने उहाँलाई चाहिँ चित्त बुझेको थिएन भने यहीँ चाहिँ छलफल राख्नुपर्ने। अहिले जापान गएर उहाँले फेरि मिडियामा ल्याएर यो चाहिँ तथा नामका चाहिँ भनौँ न अहिले वडाध्यक्षहरूसहित हामीहरूलाई चाहिँ मुछेर वडाध्यक्षले पैसा खायो भन्ने, यो बदनाम गर्ने, यो चाहिँ अलिकति चाहिँ जायज
यो पीडक पक्षबाट त्यो भइरहेको छ पछिल्लो समयमा। जब उहाँले चाहिँ पैसा माग्नुभयो, मेरो पैसा फिर्ता हुनुपर्छ भनेर पटक पटक धम्की अथवा दबावका शब्दहरू प्रयोग गर्नुभयो पीडित पक्षलाई, अनि बल्ल यो कुरा मिडियामा आयो। उहाँले जे भन्नुभएको छ त्यही अनुसार नै भइरहेछ। उहाँले अहिले चाहिँ प्रत्यक्ष रूपमा वडा अध्यक्षलाई मुछ्नु भएको छ, उहाँले नै मुछ्नु भएको छ। यहाँ चाहिँ कस्तो छ भने मेरो पैसा कहाँ गयो त्यो केही टुङ्गो छैन, मलाई 16 लाख रुपियाँबाट बार्गेनिङ सुरु गरिएको हो, लास्टमा 4 लाखमा चाहिँ ओके गरेर मैले त्यो रकम तिरेर म चाहिँ छुटकारा पाएको हुँ भनेर उहाँले भन्नुभएको छ। तर मैले गल्ती पनि गरेको होइन भन्नुहुन्छ उहाँले, उता पैसा माग्दै हुनुहुन्छ। अब त्यो पैसा मेरो पैसा चाहिँ वडा अध्यक्ष लगायतका केही व्यक्तिहरूले खानुभयो भनेर पनि भन्नुभयो, मस्तीका कुराहरू पनि छन् त्यहाँ।
अब यसलाई आफूले
त्यतिखेर तपाईँहरूकै सल्लाहमा अनुरोधमा यो कुरा मिलेको थियो भनौँ न, एक किसिमले सहमति भएको थियो नि त।
सहमति यसरी भयो कि जब चाहिँ भाइले म मिल्नुपर्छ, मैले गल्ती गरेँ, मैले गल्ती गरेकी हो भनेर जब उहाँले चाहिँ आफ्ना गल्तीहरूलाई चाहिँ रियलाइज गर्नुभयो, महसुस गर्नुभयो र चाहिँ मिल्छु भनेपछि हामीले पेलिदिएर त जानुपर्छ चाहिँ भन्ने कुरो त भएन नि, वडा अध्यक्षले त भन्नु भएन। त मिल्छु भनेपछि मिल्नुहोस्, दुवै पक्ष जानुहोस्, मिल्नुहोस्, भन्ने हामीले उहाँ चाहिँ कहाँ बस्नुभयो, कसले कागजपत्र लेख्यो, त्यो पैसो कसले राख्यो, या चाहिँ वडाध्यक्षले राख्यो भने कुन वडाध्यक्षले राख्यो होइन, अब व्यक्तिले राख्यो भने कुन व्यक्तिले राखेको छ, त्यो कहाँ गएको छ, त्यो कहाँ प्रयोग गरेछ, या चाहिँ अब ब्याङ्कमा छ कि, त्यो उहाँहरूले जान्ने कुरा होला होइन।
कहाँनिर प्रयोग भएको छ,
अब मैले त्यो पैसो देखेको पनि छैन, मेरो हातले मैले समाएको पनि छैन। म त्यो मिल्याउने पक्षको चाहिँ म लेखापढीमा मेरो कुनै चाहिँ त्यो लेखापढी पनि मेरो छैन। र चाहिँ सायद मलाई लाग्छ कुनै पनि वडाध्यक्ष त्यसमा सम्मेलन हुनुहुन्न र चाहिँ प्रहरीहरू पनि त्यसमा चाहिँ त्यो पैसा सम्बन्धीमा लेनदेन व्यवहारमा उहाँ पनि हुनुहुन्न। उहाँहरू दुवै पक्षले मिल्ने भनेर कुन हिसाबमा जानुभयो र कसरी मिल्नुभयो। तर उहाँले चाहिँ अर्जुनजीले चाहिँ जब चाहिँ म गल्तीको चाहिँ महसुस गरिसकेपछि त मात्रै पैसा दिनु होला, जबरजस्ती त्यहाँ चाहिँ लाठीचार्ज गरेर उहाँलाई पैसा दिएर त नहोला नि होइन। र अहिले चाहिँ अब यही अब आइरहेछ, अब उहाँहरू केस लड्ने भन्नुभएको छ, केसमा जानु होला।
यदि अपराध गरेकै होइन भने प्रहरीले समातेर उसलाई चौकीसम्म किन लग्यो? र मैले गल्ती गरेँ, मलाई माफी दिनुस्, मलाई छुटकारा दिनुस् भनेर 4 लाख रुपियाँ किन तिर्यो त्यसले? प्रमाण त त्यही छ। दर्शक महानुभावहरू, अहिले हामीले तपाईलाई स्थानीयहरू जसले त्यो अपराध गर्ने बेलामा, त्यो दुर्व्यवहार गर्ने बेलामा, महिलामाथि हिंसा गर्ने बेलामा देखेका स्थानीयसँग विशेष कुराकानी गरेका छौँ।
यो घटना घट्दा तपाईँहरू सबैजना त्यहीँ हुनुहुन्थ्यो?
हामी त्यही हुनुहुन्थ्यो।
त्यहीँ हुनुहुन्थ्यो होइन?
हाम्रो के छ भन्दा नजिकै उसको दोकानसँग हाम्रो दोकान नि जोडिएको छ। अब एकल्ला चिच्चार हल्ला हुँदाखेरि दुई चार आठ दसजना जम्मा हुँदा हुँदै हामी बिचमा के भयो भनेर बाहिर निक्लिरहेका थियौँ। त्यतिखेर हात तानातान गरेर त उ गरेको रहेछ। उसले भाइले चाहिँ दोकानवाला जो उसको श्रीमान उसले चाहिँ यस्ता ऊ भनेर एक दुईजना मान्छेले त्यसलाई घुचडेर अलिक पछाडि लगेको स्थिति थियो। त्यसपछि हामी फेरि पनि यताउता के भयो कसो भयो भन्दा मान्छेहरू जुटिराख्नु भयो। त्यसपछि हामी फेरि फर्केर आफ्नो दोकानतिर आइयो। फेरि त्यसको 10-15 मिनटपछि फेरि त्यो मान्छे आएछ वापस र फेरि तानेछ होइन।
तानेछ भन्नाले तपाईँले देख्नु भएको त होइन? देख्नु भएको हो कि?
होइन, यसो पहिला हामीले देखियो त्यसलाई उता लगेको होइन। त्यसपछि उसले तानिसके, तान्ने बेलामा त हामीले देखिएन कि फेरि यो आयो यस्तो गरौँ भन्ने कुरा त्यहाँ आइयो। म त आफ्नो दोकानमा आएँ नि त।
त्यो कस्तो व्यवहार गरिरहेको थियो त्यो जुन चाहिँ अपराधीले?
सर एक्चुअलमा के थियो भन्दा अब म पनि त्यहाँ सामान लिने, मेरो होटल के छ यस्तो सानो सानो पसल छ, त्यहाँ सामान लिने जो उनको चहल पहल थियो, सामान लिने दोकानमा गएको थिएँ। जान्छु भन्दा भन्दा नि त्यहाँ त्यस्तो भइरहेको रहेछ। त्यसपछि उसलाई चाहिँ घुचाडेर दुई तिनजनाले उता लैरहेको अवस्थामा के भयो कसो भयो भन्दा त्यहाँ सयौँ मान्छेहरू जुटियो। त्यसपछि यस्तो यस्तो अब भन्ने कुरा भयो, जहाँ जहाँ रक्सी खाएको छ यताउता गरेर छोडिदिनु त नि भन्ने कुराहरू भए। त्यसपछि अब हामीले अलि उता परसम्म अलि चौपारीसम्म छोडेर आएको। त्यसपछि हामी फेरि त्यो के सामान थियो यताउता गयो, मान्छेहरू भिडभाड के भयो के भयो भन्दै हुनुहुन्थ्यो, यस्तो यस्तो गरौँ भन्ने कुरा उहाँ नानीबाट भयो। त्यसपछि यस्तो चाहिँ बडा बेकार मान्छे रहेछ यस्तो खालको कुरा गरेर हामी आफूसँग बसेर त्यसपछि हामी आफ्नो आफ्नो काममा फेरि लागियो। म मेरो पसलमा आइसकेँ, नजिकै छ मेरो, त्यसको घरबाट नजिकै छ। त्यसपछि फेरि अब दोबारा फेरि आएर यस्तो गऱ्यो अरे भनेपछि हामी सबै बाहिर निक्लियो। बाहिर निकालेपछि त्यहाँ मुढी बल चलिरहेको थियो। अब चाहिँ पुलिसहरूलाई निकाली गर्ने यताउता गर्ने, तिम्रो परिवार यो गरिदिन्छु ऊ गरिदिन्छु, काटिदिन्छु मारिदिन्छु भन्ने खालको कुरा भइरहेको।
कसले गर्यो त्यो चाहिँ? त्यही अपराधीले?
त्यो जो विशेष व्यक्ति जो थियो जसले चाहिँ त्यहाँ पहिला पनि आएर हमला गरेको थियो, उसको त नाम सायद मलाई याद छैन, त्यो व्यक्तिले त्यस्तो गरेको।
भनेपछि यो घटना सत्य हो?
नेचुरली सत्य हो, यसमा त असत्य भन्ने कुरा हो।
अपराधीले त होइन भनिरहेछ, तैपनि तपाईँले सत्य भन्दै हुनुहुन्छ, प्रत्यक्ष देख्नु भएको पनि हो होइन?
प्रत्यक्ष त देखेकै हो। उहाँको चाहिँ यस्तो थियो, अब कस्तो थियो भन्दाखेरि इमान्दारिताले भन्दा के थियो भन्दा मलाई के लाग्यो भन्दा यो मान्छेलाई पिटाइ पिट्यो भने झन् यो केस झन् अब होइन यो झन् खतरा बन्ने भयो जस्तो लाग्यो मलाई। मान्छेले पिटम केस त चाहिँ भनेर चाहिँ हामीहरू लेडिजहरू उहाँ जो पनि हुनुहुन्थ्यो धेरै चिच्याउने कराउने गर्नु, त्यसलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। त्यस क्रममा उहाँ गर्दा गर्दै उहाँको हातबाट मोबाइल पनि खसेको रहेछ होइन। उहाँले के भन्दा यस्ताको चाहिँ यो गर्ने उ गर्ने, ल मैले भिडियो बनाउँछु यो गर्छु, मलाई चाहिँ अन्याय भयो भन्ने आले उसले मलाई यस्तो गर्ने यस्तो जना गर्ने ह्याट हुट गर्ने कुरो उहाँको आवाज ठुलो थियो।
उसको हातबाट मोबाइल खसेको रहेछ।
खसेको भन्दा नि उसले ए त्यो यस्तो समाज यो गर्छु उ गर्छु भने यस्ता जहिले भनेर एकजना त्यो प्रत्यक्षदर्शी मध्ये एकजनाले जहिले यसलाई ठेँडका लगाएर हाल्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि चाहिँ मोबाइल तल भुइँमा त्यो उसले यसरी निकालेर फालिदियो। त्यसपछि त्यो मोबाइल फेरि त्यो मोबाइल ल्याउ त भाइ भनेर फेरि त्यो मैले नै हो, फेरि त्यो मोबाइल चौकीमा लगेर बुझाएको नै मैले हो फेरि मोबाइल। त्यस दिन उसलाई हातपात गर्न नदिने पनि हामी लगभग हात लगाएर हुने यसलाई कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो त्यतिखेर ऊ हो होइन। त्यसपछि उहाँ अरू पनि हुनुहुन्छ प्रत्यक्षदर्शी।
तपाईँहरूले पनि देख्नु भएको?
जस्तो त्यति बेलाको समयमा मेरो पनि त्यो यही बसपार्क चोकमा फास्टफुड थियो।
हजुर।
फास्टफुड अहिले त म अलि माथितिर सरेको छु, त्यसले गर्दा थियो भन्नुपर्ने भयो। त्यति बेला म त्यही बस पार्कमै फास्टफुड गर्थेँ र सामान लिनको लागि म गइरहेको थिएँ तकरिबन साँझको लगभग 4:30-5 बजीतिर। त्यति बेला चाहिँ कार्यक्रम चलेको हुनाले भिडभाड बस पार्कमा अब चाहिँ गाउँतिर गाडीहरू छुट्ने क्रमले गर्दा भिडभाड अति नै थियो। त्यो बेलामा चाहिँ हो हल्लाको आवाज आयो। संयोगवश म सामानको लागि चाहिँ अलिकति भिडभाड भएको कारणले काउन्टरभन्दा थोरै बाहिरपट्टि थिएँ, उतापट्टिको पसलबाट आवाज आयो। आवाज आइसकेपछि यो के आवाज हो त नि भनेर हामी उतापट्टि गयौँ। जाँदाखेरि उसले एकदम हातमा सातेर तानिरहेको थियो। संयोगवश उनकी दिदी पनि त्यहीँ थिइन्, उनले छुटाउने कोसिस गरिन्। अब हामी त डाइरेक्ट गएर तान्ने घुचार्ने गर्नु पनि भएन। अनि उनका लोग्ने श्रीमान जो आइसकेपछि उनले चाहिँ त्यसलाई चाहिँ अलिकन धक्काएर बाहिर निकाल्ने काम गरे। काम गरिसकेपछि हामीहरूले पनि उसलाई चाहिँ अलिकन बाहिर लैजाने कोसिस गऱ्यौँ। कोसिस गर्दा गर्दै अब ऊ अलिकन त्यसमा अब अरू साथीहरू को को थिए त्यो त अब भएन, तर ऊ एकदम से रक्सीको मातमा चाहिँ उसले एकदम हामीमाथि चाहिँ यस्तो तिम्रो सबै परिवारलाई चाहिँ काटेर गिराउँछु मैले भन्ने कुरा पनि गर्यो। त्यसपछि यो त साह्रै अन्याय भयो। अब भन्न चाहिँ हाम्रा साथीहरूले पनि उसलाई कुट्नुपर्छ भनेर चाहिँ तम्सिनु भएको थियो। हामीले अपराधीलाई नकुटौँ, हामीले हातपात गऱ्यो भने हाम्रो पनि गल्ती हुन्छ, हामी अब कानुनको उसमा चाहिँ जाने, पुलिसलाई खबर गर्नु पऱ्यो भन्ने कुरा भयो। संयोगवश त्यहाँनिर चाहिँ पुलिस बोलाउने काम भयो। पुलिसहरू आइसकेपछि 4जना पुलिसले समेत सम्हालेर उहाँलाई चाहिँ चौकी लान अप्ठ्यारो परिरहेको थियो। उसको त्यति बेलाको दम यस्तो थियो कि अब पुलिसहरू पनि उहाँ प्रत्यक्ष उहाँ हुनुहुन्छ, उहाँले समातेर लैजाने क्रममा बाटोमा यति सतायो उसले। त्यसपछि हामी चौकीमा गयौँ। अब मिडियामा आएपछि विविध कुराहरू आए मिडियामा। जब यो कुरा मिलिसक्यो भनेर हामी ठिक छ परिवारको राय मिल्यो भने त हामी बाहिर उसबाट चाहिँ किन यसलाई चाहिँ
मिलाउनु पर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यतिखेर?
हामी त मिलाउनु पर्छ भन्ने पक्षमा थिएन। मैले त के भनेको भने अपराधीलाई यस्ता केही केसहरूमा समाजमा अघि पछि पनि हामीहरू बसेको कारणले, कैयौँ धोकाहरू भएको कारणले मेरो राय त के थियो भने यस्ता अपराधीलाई समाजमा राख्नु हुँदैन, चलान गर्नुपर्छ भन्ने कुरा थियो।
तर मलाई के लाग्यो भन्दा सर, जब त्यो चौकीमा गयो, साँझ हामी पनि गइयो।
तर त्यसै क्रममा पहिला मेरो कुरा एक्सपर्ट राख्छु, त्यसपछि चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा थियो।
हजुर गर्नुहोस्।
संयोगवश त्यस साँझ हामीले चलान गर्न सकेनौँ। अब त्यसपछि चाहिँ भोलि बिहानको कुरा हुँदाखेरि जस्तो अब अपराधीले जब रक्सीको मात उसलाई छोडिसकेपछि त ऊ त आफ्नो चाहिँ एउटा कन्डिसनमा आइपुग्यो। कन्डिसनमा आइसकेपछि ओहो मैले त गल्ती गरेछु भन्ने उसलाई फिलिङ भयो। फिलिङ नभएर फिलिङ भइसकेपछि अब उसले चाहिँ अनुनय विनय गर्न थाल्यो। परिवारका उसका सदस्यहरू अरू पनि आए। संयोगवश उस त के रहेछ भने अब उसको ससुराली पनि यो वाइममा रहेछ, उसलाई चाहिँ एउटा बेइज्जत भएको फिलिङ भयो, अनुभव भयो। त्यसपछि चाहिँ अब बेइज्जत भएको अनुभव भइसकेपछि कृपया यो केसलाई ढाकछोप गरिदिनुहोस्, मैले गल्ती गरेँ, मैले जे गर्नुपर्छ गर्छु भनेर उसले चाहिँ भन्यो। यदि पछि हामीले मिडियामा आएको कुरा सुन्यौँ, पत्रकार प्रेम सुनारले ओजेलको खबर मार्फत यसलाई चाहिँ बाहिर ल्याउनु भयो 7 महिनापछि। 7 महिनापछि ल्याइसकेपछि उहाँले पनि जो मिडियामा ल्याउनु भयो त्यो कुरा त हामी सबैले सुन्यौँ, तर उसले पत्रकारलाई बोलाएर उसले चाहिँ ल्याएपछि खै त महिलाको आवाज, उहाँले पनि महिलालाई बोलाएर चाहिँ 2-4 आवाज ल्याउनु पर्ने होइन। उहाँ यदि पुरुषले गल्ती चाहिँ नगरेको भए कोही बाटोमा हिँडेको मान्छेले कसैलाई चेक काटेर पैसा दिन्छ? कसैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 4-4 लाख रुपियाँ दाम दिन सक्छ? उसले गल्ती गरेको थियो त उसले पैसा तिर्यो, नभए चाहिँ तपाईँ हामीले कुनै पसलमा गएर चाहिँ कुनै सामान किन्दाखेरि मानौँ एक दर्जन केरा किन्दाखेरि 11वटा कोसा चाहिँ पसलेले दियो भने त हजुर यहाँ त 11वटा कोसा रहेछ नि, खै त हामीलाई 12वटा कोसा भन्छौ भने 4 लाख रुपियाँ दाम त्यसै कसरी तिर्छ? उसले अपराध गरे बापत आफ्नो अपराध लुकाउनको लागि उसले पैसा तिरेको त हो नि।
दर्शक महानुभावहरू, त्यो अपराध मिलाउन अथवा मिलापत्र गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ दिएका विभिन्न व्यक्तिहरूको भनाइ अनुसार वडाध्यक्षहरूको संलग्नता थियो भन्ने कुरा आयो। मुसिकोट नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष, मुसिकोट नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष, मुसिकोट नगरपालिका वडा नम्बर 7 का वडाध्यक्षलाई मुछेर विभिन्न समाचारहरू अनलाइन तथा पत्र पत्रिकामा आए। कतिपय समाचारहरू सत्य थिए भने कतिपय समाचारहरूले त्यत्तिकै भ्रम फैलाइरहेका थिए। दर्शक महानुभावहरू, जसको संलग्नता छँदै थिएन उनीहरूलाई मुछियो भने जसको संलग्नता थियो, जसले अपराधीलाई छुटकारा दिलाउन मद्दत पुर्यायो, उसलाई भने समाचारभित्र नामै लिएन।
यो पछिल्लो जुन यो सामाजिक सञ्जालमा टाइटल जुन तपाईँलाई नै प्रहार गरेर जुन एउटा समाचारहरू मिडियामा आयो, त्यसको विषयमा घटनाक्रमदेखि नै बताइदिनु न सर, के भएको?
अब यो जुन समाचार जुन ढङ्गले जुन टाइटल बनाएर होइन मलाई लक्षित गरेर जुन हालियो त्यसको बारेमा त मैले विभिन्न चरण भन्ने गरेको छु।
हजुर।
मलाई अचम्म पनि के लागेको छ भने यतिसम्म तल्लो स्तरको झुटको बुनियादमा पनि मान्छेहरूले समाचार लेख्दा रहेछन् र त्यसका आधारमा मान्छेहरूले दृष्टिकोण बनाउँदा रहेछन् भन्ने मलाई लागेको छ। यद्यपि अहिले पछिल्लो चरण सत्य तथ्य होइन, खास गरेर मेरो वडाका सम्पूर्ण वासीहरूले चाहिँ अलि बढी क्लियर हुँदै जानुभएको छ र अब क्रमशः सबै क्लियर पनि हुँदै गएका छन्। कहिलेकाहीँ के हो भन्दा आफ्ना शुभेच्छुकहरूले कतै हाम्रा मान्छेहरूले साँच्चीकै बिराए कि भनेर अलिकति सुरुमा एउटा डर जस्तो पनि मैले मान्छेबाट फिलिङ गरेँ धेरै मेरा शुभेच्छुकहरूबाट।
हजुर।
पछि जब यथार्थ कुरो आउँदै गयो त्यसपछि अलिक सबै ढुक्क पनि हुनुभयो। एकछिन लगभग मलाई 5-7 घन्टा 8-10 घन्टा त मलाई पनि एक खालको यो के हो यो आकाश खसे जस्तो होइन भन्ने जस्तो पनि भयो, त्यो स्थिति हो।
हजुर। हजुर।
त्यसकारण चाहिँ मलाई सबैलाई आग्रह पनि मैले गरेको छु, कपोकल्पित खालका समाचारहरू बनाउने, त्यसमा रमाउने होइन, त्यसमा खालको चाहिँ राम्रो हुँदैन भन्ने मेरो धारणा मैले राखिसकेको छु। अब योभन्दा बढी फेरि भन्दा राम्रो पनि नहोला। अब त्यस दिनको घटनामा के हो त भन्दा महोत्सव चलिरहेको थियो।
ओ सर
म अर्को कुनै कामलाई आउँदै गर्दा बाटोमा तपाईँले देख्न सक्नुहुन्छ त्यो जुन घटना घट्यो त्यो भनेको एकदमै वामटक्सारको चोक हो।
हजुर।
त्यहाँ चाहिँ 100-150 मान्छे उपस्थितिमा एकदम चिच्याइरहेको त्यस्तो अवस्था मैले देखिरहेको थिएँ। तैपनि म भिड सिचलेर आफ्नो काममा जाँदै थिएँ। त्यो घरको जुन पीडित पक्षको श्रीमान हुनुहुन्छ श्रीकृष्ण सापकोटाले, उहाँलाई मलाई चाहिँ च्याप्प मोटरसाइकल रोकेर मसँग रुनुभयो। त्यो चाहिँ कालो रातो क्याप लगाएको मान्छेले मेरो श्रीमती साथ दियो, के गर्ने हो भन्नु। त्यसपछि मैले ट्याक्क आफ्नो बाइक चाहिँ साइड लगाएँ, स्ट्यान्ड लगाएँ, अनि म त्यो भिडभित्र पसेँ।
हजुर।
पस्दाखेरि त्यहाँ चाहिँ सम्हालि नसक्ने स्थिति थियो। अब म आउनभन्दा पहिला मदिरा सेवन गरेर होइन जुन घटनाहरू त्यहाँ घटिसकेको थियो, त्यसपछि गएर अब अलिकति आक्रोशित मान्छेले एक दुई थप्पर हान्ने काम पनि त्यहाँ भइसकेको रहेछ। तर म आइसकेपछि त्यो जुन अर्जुन कार्की भन्ने जुन अब अपराधी भनौँ, उसलाई मैले चाहिँ कसैलाई पनि हातपात गर्न दिइनँ।
हजुर।
त्यस
त्यहाँ त सर फोनै समातेर फालिदिएको भन्ने खालको त्यो जुन जापानमा भएको व्यक्तिले चाहिँ हामीलाई भन्छन्।
होइन, त्यो सुन्नुहोस्, उसले चाहिँ के गरेर एउटा कुरा के छ भन्दाखेरि त्यहाँ चाहिँ उसले त्यो अपराध गरिसकेपछि सबै आक्रोशित भिड जम्मा भइसकेपछि उसलाई अझै पनि चेत थिएन त्यो मदिराको कारणले कि के हुँदैछ, उसको ज्यान कतिको चाहिँ सुरक्षित छ होइन, म के भइरहेको छु भन्ने पनि उसलाई होस थिएन।
हजुर।
उसले तुरुन्तै मोबाइल झिकेर चाहिँ तिमी बाहुनहरूलाई काट्छु मार्छु होइन, भोलि मैले चिन्नुपर्छ भनेर उसले मोबाइल जब झिकिसकेपछि त्यही भिडबाट त्यो मोबाइल खोसेर प्रहरीलाई दिने काम भएको भन्ने मलाई चाहिँ सूचना आएको छ। त्यो मोबाइल कस्तो थियो, के थियो, कसले झिको, त्यहाँबाट फेरि पछि प्रहरी मार्फत उसले पाएको भन्ने मैले बुझेको छु होइन।
हजुर।
त्यति कुरा हो होइन।
प्रहरीलाई तपाईँले खबर।
मैले खबर गरेको, मैले भने नि म गएको 2-3 मिनटभित्रै मैले त्यहाँ चाहिँ स्थिति सम्हाल्ने स्थिति नदेखिसकेपछि मैले प्रहरीलाई खबर गरेँ।
हजुर।
प्रहरी पनि तुरुन्तै आउनुभएको थियो। प्रहरी आइसकेपछि उसले प्रहरीलाई पनि हातपात गरेर हेर्नुहोस्, प्रहरीलाई यहाँ साँतेर कठालामा मलाई चाहिँ अलि कस्तो फुली लाएको तैँले, मलाई एसपीभन्दा माथिकाले मात्र साट्न सक्छ भन्ने उसलाई होसै थिएन एक ढङ्गको।
हजुर।
रक्सी खाएर धेरै खाएर पल्टिसकेको अवस्था पनि होइन, तर एकदमै त्यो एकदम रक्सीले उद्वेलित भएको अवस्था थियो। त्यसपछि
तपाईँ यो घटनामा मुछिनुभयो कसरी, नाम आयो कसरी?
अब यसमा म जाम्ला, अहिले मैले यति घटना भन्छु।
हजुर।
त्यसपछि अनि प्रहरीले आइसके प्रहरीलाई पनि हातपात गर्यो, अनि प्रहरीले हातकडी लगाएर उसलाई चाहिँ चौकीमा लग्यो। लैसकेपछि त्यसलाई राति चाहिँ के के गरेँ अब त्यो कुरा मलाई थाहा हुने कुरा भएन। अर्को दिन 9 बजेपछि मलाई श्रीकृष्ण सापकोटाले यसो चौकीमा आइदिनुहोस् न भनेर फोन हान्नु भएको थियो। म फेरि त्यसै दिन हाम्रो चाहिँ यो घटना भनेको फौजदारी केस हो, यो चाहिँ महिला सम्बन्धी यौन दुर्व्यवहारको केस हो, त्यसो भएर हामीले मिल्ने मिलाउने कुरा यो सम्भव छैन होइन, यसलाई चाहिँ कानुन बमोजिम नै दण्ड दिँदा राम्रो हुन्छ भन्ने मैले दृष्टिकोण राखेँ। अनि म चाहिँ त्यहाँबाट मोटरसाइकल चढेर फर्केर सिधै तमघास गएँ। दिनभरि म बिहान चाहिँ यहाँबाट 9:30 10 बजे तमघास हिँडियो, अनि दिनभरि चाहिँ म तमघासमा अगुवा कार्यकर्ता बेलामा सहभागी भएँ। त्यसपछि यहाँ कति घन्टा छलफल भयो, के भयो, के के चरणमा छलफल भयो, कसरी मिले, त्यो कुरा मलाई केही थाहा छैन। र उहाँले अघि प्रश्न गर्यो,
तपाईँ जाँदाखेरि को को हुनुहुन्थ्यो सर भनिदिनु न।
अब यसो गरौँ, त्यसमा चाहिँ पीडित पक्षका चाहिँ महिला हुनुहुन्थेन, महिलाको श्रीमान लगायत उहाँका परिवार र आफन्तजनहरू पनि 8-10 जना हुनुहुन्थ्यो। अनि अर्जुन कार्कीलाई मैले चिनेको थिइनँ होइन, नाम मलाई थाहा थिएन, त्यस दिन थाहा भयो त्यो अर्जुन कार्की भन्ने। अनि अर्जुन कार्कीको तर्फका पनि 4-5 जना उहाँका नजिकका परिवारका मान्छे आउनुभएको थियो।
हजुर। अब नाम कसरी मुछ्यो भन्ने खालको कुरो गरौँ न।
नाम कसरी थियो त्यही त यो मलाई अचम्म कहाँनिर लाग्छ भने मलाई तिनवटा कुरा लाग्छ। एउटा चाहिँ मैले प्रहरी बोलाएको यो, त्यो कुरा पनि सायद उसले प्रहरी नबोलाएको भए भन्ने फिलिङ भएको कि। र अर्को कुरो मैले चौकीमा गइसकेपछि मैले प्रश्न आफ्नो धारणा राखिदिएँ, ती चाहिँ पीडकका परिवार र पीडक पनि पीडित पक्ष पनि सँगै थिए। यो भनेको फौजदारी केस हो होइन, यो महिलाको दुर्व्यवहारको केस हो। त्यसो भए सामान्य लिनदेन झैझगडा आदि इत्यादि अथवा लगाउने लगाउने मान्छे बिचको सामान्य झैझगडा भएको भए मिल्ने मिलाउनु पनि हुन्थ्यो। यो केस चाहिँ मिल्ने मिलाउनु भन्दा नि अपराधीलाई कानुनअनुसार दण्ड हुनुपर्छ भन्ने मैले दृष्टिकोण राख्दाखेरि अरू सबै चाहिँ मिल्ने मिलाउने भन्न थालेका। मैले त्यो दृष्टिकोण राखेर जब म निक्लेँ सायद उनलाई त्यो कुराले चोट पुगेको थियो होला।
हजुर।
र पछि चाहिँ सबैलाई उनले फोन हान्दो रहेछन्। उहाँ जापान आफू उम्केर गइसकेपछि यो चाहिँ फोन हान्दाखेरि सबैले के लगाइदिँदो रहेछन्, हो त नि तँ त कठै बरा। अब त्यो मान्छेले विषय बुझेन नि, प्रसङ्ग खालि 4 लाखको आयो, केस कस्तो थियो के थियो भन्ने आएन।
आफूले गरेको गल्तीको महसुस भएन, पैसा देख्यो।
त्यो गल्ती त भागेपछि त म जोगियो भन्ने भइहाल्यो। भइहालेपछि सबैले के लगाइदिन्छ, यो त वार्ड नम्बर 7 को वडा अध्यक्षलाई थाहा नभइकन यो केस सम्भव छ? भलकी बन्धु भन्छन् उहाँहरू श्रीकृष्ण सापकोटाको परिवारलाई।
हजुर।
श्रीकृष्ण सापकोटाको परिवार त सबै प्रकाशले भनेको मान्छ, अनि तँलाई 4 लाख तिराउने पनि प्रकाश हो, तँलाई चाहिँ होइन त्यो चौकीमा पठाउने पनि प्रकाश हो। अब उसले अपराध नै नगरे जस्तो त्यस्तो जसले फोन हान्छ उसलाई सबैले त्यहीँ लगाइदिएछन्। र अहिले पनि प्रकाश काफ्लेले भनेको सबैले मान्छन् होइन।
हजुर।
त्यसकारण चाहिँ अब अहिले पनि चाहने भने तेरो पैसा फिर्ता हुन्छ भनेर सबैले लगाइदिँदो रहेछ।
सर, तपाईँ
त्यहाँदेखि उसको दिमागमा के भरिरहेको होला भने प्रहरी बनाउने पनि म, अब कानुन अनुसार दण्ड हुनुपर्छ भन्ने पनि म, त्यसपछि गएर प्रकाशले चाह्यो भने अझै पनि मेरो पैसा फिर्ता हुन्छ भनेर उसको दिमागभरि त्यो भरियो।
हजुर।
भनेपछि म फसेको चाहिँ प्रकाश काफ्लेकै कारण हो भन्ने भयो।
जबकि उनी भन्ने उसलाई दिमागमा सबैले भरिदिए।
त्यसकारण
जबकि केस घटेको थियो, त्यो पीडित पक्ष पनि तपाईँलाई थाहा होला, त्यति कमजोर केही पनि नजान्ने परिवार होइन। हामीले चाहिँ सामान्य तरिकाले मिल्नुहोस् भने हामीलाई चाहिँ गाली गर्ने परिवार हो त्यो होइन, त्यस्तो सक्षम परिवार हो। उसका लागि कोही वडा अध्यक्ष भर्याङ बन्दिन पर्ने, कोही मेयर भर्याङ बन्दिन पर्ने, कोही अर्को जनप्रतिनिधि भर्याङ बन्दिन पर्ने परिवार होइन। उनीहरूको परिवारमा हरेक सानो सानो कुरामा पनि घर सल्लाह हुने गर्दछ। र त्यसो गर्दाखेरि उनीहरूलाई पनि के भयो भन्दा सबै समाजले, सबै जनप्रतिनिधि त्यहाँ चाहिँ म बाहेक भन्नु पऱ्यो होइन, म बाहेकका जनप्रतिनिधिले जे भए पनि हाम्रो मान्छे हो, यसको जिन्दगी बर्बाद हुने भयो भनेर काउन्सिलिङ गरिसकेपछि यो पैसाले मातिएर हो।
सर, तपाईँ कतिखेर त्यो चौकीमा जानुभयो र कतिखेर तपाईँ त्यहाँबाट निस्किनुभयो?
मैले भने नि चौकीमा चाहिँ अब यस्तो चौकीमा जाने नहुने भन्ने हुन्न है। चौकीमा गएर हामी फौजदारी केस मिलाउन लाग्ने, पैसाका बार्गेनिङ गर्न लाग्ने, त्यो गरियो भने हामी बदमास। तर के भन्दा चौकीमा बोलाएपछि गइयो, मैले त प्रश्न आफ्नो धारणा राखेँ होइन, यो चाहिँ फौजदारी यौन दुर्व्यवहारको केस भएको हुँदाखेरि यस्तो केसमा मिल्ने मिलाउने हुन सम्भव छैन, त्यस कारण चाहिँ हामी यस्तोमा फस्न पनि हुँदैन, यो मिल्ने मिलाउने केसमा हामी बस्न पनि हुँदैन है कोही पनि भने मैले मेरो दृष्टिकोण राखेँ।
हो। हजुर। हजुर।
करिब 5-7 मिनट हुनसक्छ, त्यसपछि म निक्लेर चाहिँ गएँ होइन।
उसले भन्छ त्यो केस भएर मिल्ने बेलासम्मको 16 लाखदेखि बार्गेनिङ भएर 4 लाखसम्म जाने बेलासम्म प्रकाश काफ्ले त्यहीँ हुनुहुन्थ्यो भन्छ उसले।
अब त्यो मलाई थाहै छैन 16 लाखबाट बार्गेनिङ भएको कि 20 लाखबाट भएको कि 40 लाखबाट भयो कि 5 लाखबाट भएको हो कि, किन ऊ 4 लाख तिर्न तयार भएको, कहाँ तिरो होइन।
हजुर।
यस्तो हुन्छ हेर्नुहोस्, उसको मनमा कसैले, मेरो पनि प्रतिपक्षहरू छन् होइन, आन्तरिक बाहिर सबै प्रतिपक्ष हुन्छन्। किन तपाईँले देखिराख्नुभएको छ हाम्रो वडामा कसरी विकास भइरहेछ, नगरपालिकामा मेरो भूमिका के छ, राजनीतिक मेरो भविष्य कस्तो हुँदैछ, त्यो कुराबाट चाहिँ अत्तालिएका मान्छेहरूले सायद उसलाई प्रयोग गरेका पनि हुनसक्छ। र उसको दिमागमा एक भरिसकेपछि त्यसले त्यो कुरा गर्यो होइन भने तपाईँले सामान्य सेन्स लगाउने मान्छेले भन्न सक्छ, जब प्रहरी आएर एउटा फौजदारी केस चौकीमा लगेको छ भने वडाध्यक्षले पैसा खाने चान्स कहाँ हुन्छ, एउटा कुरा। अर्को कुरा, जब त्यो पैसाको बार्गेनिङ गर्नेदेखि लिएर मिलाउने मिल्ने कुरामा सम्पूर्ण रूपमा प्रकाश काफ्ले त्यहाँ छैन, त्यो पैसा चेकमा हो कि क्यासमा, 500का थिए कि 1000का थिए कि कालो सेतो निलो कस्तो मलाई थाहा छैन भने अब मैले सुनेअनुसार मैले त्यो पैसा पनि पछि थाहा पाएँ बल्ल।
त्यो पैसा अहिले कोसँग छ भन्ने कुरा छ?
श्रीकृष्ण सापकोटाको जुन चाहिँ पक्षबाट बोल्न जानुभएको थियो त्यो कसरी भन्दाखेरि मैले सुनेको है, मैले सुन्दाखेरि के सुनेको छु भने आर्कन्दिन हो या झनार्कन्दिन उनीहरू चाहिँ त्यो दण्ड तिर्न आएका रहेछन्।
हजुर। हजुर।
आइसकेपछि श्रीकृष्ण सापकोटाले म यो पैसा कमाउन भनेर थालेको पनि होइन, होइन मैले चाहिँ मलाई राख्ने पनि होइन, यसलाई दण्ड होस्, यसको जिन्दगी बर्बाद पनि नहोस्, दण्ड मात्रै होस् भनेर मैले गरेको हो, त्यस कारण मेरो खातामा मैले पैसा राख्दिनँ भनिसकेपछि मैले सुनेको कुरा सत्य असत्य मलाई त थाहा हुने कुरा भएन नि, किनभने त्यो पैसा लेनदेन कतिखेर भयो, कहाँ भयो, कसले गर्यो, त्यो सबै थाहा हुन्न मलाई त, म त्यहाँ वरिपरि भएको पनि छैन होइन।
हजुर।
त्यसपछि के भएछ भन्दाखेरि दुइटैको सहमतिमा त्यसो भए चाहिँ चुरामणि सापकोटाको खातामा राखौँ न त भनेर यहाँ चुरामणि सापकोटा हुनुहुन्छ, उहाँको खातामा राखिएको हो अरे।
हजुर।
चुरामणि सापकोटाको खातामा पैसा छ भन्ने कुरा पनि मैले 1-1.5 महिनापछि थाहा पाएँ।
हजुर
त्यो पैसा पीडकले चाहिँ जो जापान गएको छ, अहिले जापानमा छ, उसले चाहिँ यहाँ हातपात गरिसके पछाडि उसलाई जरिवाना तिराइएको पैसा तपाईँसँग छ भन्ने कुरा सत्य हो?
हजुर, सत्य हो सर।
तपाईँसँग छ।
श्रीकृष्णले मलाई राख्न दिनुभएको।
यो कसरी तपाईँसँग आयो पैसा?
यो पैसा कसरी आयो भन्दा त्यो मिलाउने क्रममा अन्त जामनलाई त्यहाँ दिइयो भने खर्च हुन नि सक्ने भयो, यो मलाई दिएपछि सुरक्षित जस्तै भन्यो त्यस्तै पाइने भयो, तपाईँले राख्नु सुरक्षित रहन्छ भनेर मलाई राख्न दिएको छ।
हजुर। अँ अँ अँ
पैसा मसँग छ, पैसा सुरक्षित छ,
अँ पैसा सुरक्षित छ। उता पीडकले तपाईँलाई फोन गरेर चाहिँ पैसा माग्ने काम गरेको छ कि छैन?
फिर्ता गरिदिनुहोस्, मेरो पैसा कहाँ छ भन्ने म्यासेन्जरहरूमा म्यासेजहरू पठाउने गरिरहेको थिएँ।
अब त्यो मिलापत्र गर्दा साक्षी त तपाईँ पनि हुनुहुन्छ।
हो
त्यतिखेर उसले गल्ती गरेको भनेर तिरेको हो, त्यो तपाईँलाई थाहा छ।
हो, खसो खासो उसले त अझ बढी पैसा तिर्ने यहाँ पनि थियो त्यस्तोहरू त, किनभने उसको जापान जानुपर्ने, अनि त्यो जापान जाने क्रममा कति जापान जान पाउन्न कि मुद्दा मामिला भएर भनेर उसले पैसा तिरेको हो।
अँ हजुर। अँ अँ उम्,
पैसा तिराएर मिलाउने क्रममा हाम्रो 7 नम्बर, 8 नम्बर र 4 नम्बरको वडा अध्यक्षहरूको पहलमा मिलाइएको
उम्, अँ
उहाँहरू त्यहीँ हुनुहुन्थ्यो?
हो। हुनुहुन्थ्यो।
ए, त्यो पैसा यति तिराउने भन्दा उहाँहरू त्यहीँ हुनुहुन्थ्यो। यो त 16 लाख बार्गेनिङ 16 लाख सुरु गरेर चाहिँ 4 लाखमा आएर टुङ्गिएको भन्ने छ, यो हो?
त्यो त मलाई थाहा भएन, त्यो थाहा भएन।
त्यो थाहा भएन। ए,
म लास्टमा गएको थिएँ, श्रीकृष्णले बोलाएर
ए, तपाईँ लास्टमा जाने बेला पनि वडा अध्यक्षहरू त्यहीँ हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो। अनि म जाँदा बित्तिकै निस्कनु भएको।
अब कुरा रह्यो त्यो चौकीमा के भनेर चाहिँ गइएको थियो, कस्तो केस भनेर चाहिँ त्यहाँ लगेर छलफल गरियो, तपाईँलाई त थाहा होला।
अघिल्लो दिन घटेको घटनामा म प्रत्यक्षदर्शी छैन।
त्यो चौकीमा आउँदाखेरिको।
चौकीमा पनि म एकदम पछिल्लो आउन गएको थिएँ। पहिला के के छलफल भयो मलाई थाहा भएन। श्रीकृष्णले मलाई फोन गरेर बोलाएको, बोलाइ गरेपछि म गएँ। त्यसपछि मिलापत्र भयो, यसरी यसरी 4 लाख यसो गर्ने, 4 लाख लगेर सामाजिक काम गर्ने, सामाजिक काममा लगाउने भनेर त्यो 4 लाख बुझिएको रहेछन्। त्यो बुझेको पैसा मलाई सुरक्षित राख्नु दिए।
तपाईँलाई जानकारी भएअनुसार त्यहाँ हल्ला भएको, अलिकति कुटपिट मात्रै भएको हो कि अरू चाहिँ लछरपछर भएको?
लछर पछर भएको भन्ने छ।
र अर्को कुरा चाहिँ उहाँ हुनुहुन्छ जुन पीडित महिला, उहाँलाई चाहिँ दुर्व्यवहार गरिएको भन्ने छ नि, यो के हो?
हजुर हजुर हजुर, मैले सुनेको पनि त्यही हो, देखेको होइन, सुनेको त्यही हो।
अब चौकीमा मिलापत्र गर्ने बेलामा दुर्व्यवहार गरेको भनियो कि हातपात मात्रै भनियो,
त्यो मिलापत्रमा के के लेखेको छ त्यो पनि मलाई सबै थाहा भएन।
त्यो तपाईँलाई थाहा भएन है। भनेपछि मिलापत्र गर्दाखेरि उसले जुन पीडकले पैसा तिर्दाखेरि हातपात गरेको, सामान्य झैझगडा गरेको भनेर मात्र तिरेको होइन, त्यही हो।
हो, त्यही हो।
अहिले फेरि पछिल्लो समयमा आएर त पीडित पक्षले त केसलाई अगाडि बढाउन खोजिराखेका छन्, अब पीडकलाई चाहिँ कारवाही गर्न खोजिराखेका छन्, सजाय दिलाउन खोजिराखेका छन्। यो दुर्व्यवहारको केस हो, फौजदारी केस हो, यसलाई चाहिँ मिलाएर चाहिँ हुँदैन, हामी 4 लाखमा बिक्ने मान्छे होइन भन्ने कुराहरू पनि भयो।
हजुर,
र त्यो पैसा उहाँहरूले स्वीकार्नु भए पनि छैन अरे, हो?
स्वीकार्नु छैन भन्नाले
त्यो पैसा उहाँहरू लिन चाहनुहुन्न
त्यो
त्यो सामाजिक काम गर्ने भनेर राखेको पैसा उहाँहरूले व्यक्तिगत प्रयोगमा होइन।
व्यक्तिगत प्रयोजनका लागि।
सामाजिक काम अहिलेसम्म किन भएन?
यो लकडाउनका कारणले सुरुमा हुन सकेन।
हजुर,
पछि उनको त्यो अर्जुन भन्नेको म्यासेजले गर्दा पैसा फिर्ता गर फिर्ता गर भनेपछि काम हुन सकेन।
कति महिनापछि उनले पैसा फिर्ता गर भन्न थाले?
5-6 महिनापछि होला।
5-6 महिनापछि उनले पैसा फिर्ता गर्न भन्न थाले। 5-6 महिना, यो त सर माघको रहेछ नि त, अनि चैतको 18 गतेदेखि मात्र लकडाउन भएको हो।
हजुर, हो,
त्यो बिचमा चाहिँ सुरुवाती पनि गर्नु भएन भन्ने कुरा छ नि त।
त्यो मैले गर्ने होइन, त्यो त दुवै पक्षले कहाँ प्रतीक्षालय बनाउनु भनेको थियो त्यहाँ प्रतीक्षालय बनाउनु पर्ने उनको जिम्मेवारी हो।
हजुर हजुर,
काम गर्दै गर्दाखेरि पैसा चाहियो भने मलाई माग्ने भनेर पैसा राख्न दिएको,
तपाईँलाई ठ्याक्कै कतिखेर पैसा आएको? त्यही दिनै हो कि?
त्यो चौकीमा मिलापत्र गर्दाको दिनै हो। अब यसरी खाए उसरी खाए भन्ने भन्दा पनि पैसा मसँग छ, सुरक्षित छ, पैसा बुझाउने ठाउँ पाएको छैन, कसैले खाएको पनि छैन, हिनाबिना भएको पनि छैन, पुरै 4 लाख रुपियाँ मसँगै छ, ब्याङ्कमा छ, खातामा छ।
अनि श्रीकृष्णलाई लैजानुहोस् तपाईँको पैसा, यो अफवाह आयो भन्दा उहाँले के भन्नुहुन्थ्यो?
एकछिन नआत्तिनुहोस्, सल्लाह हुँदैछ, बुझाउनै परे पनि मुद्दा मामिला गरेपछि अदालतले जे भन्छ त्यसरी फर्काउनु परे त्यसरी फर्काउँला, नआत्तिनुहोस् भन्ने किसिमको कुरो गरेको थियो।
अनि मुद्दा अदालत त्यति बेला त तपाईँहरू चौकीबाट मिलो मत्तो भनेर मिल्नुभयो, अनि अहिले 7 महिनापछि मुद्दा मामिला त्यसरी हेर्ला र?
हजुर, त्यो श्रीकृष्णले जान्ने कुरो हो।
हजुर।
आजसम्म किन यसो गरिएन र अहिले फेरि मुद्दा मामिला हेर्ला नहेर्ला भन्ने कुरो उनीहरूले जान्ने विषय हो। त्यसमा म मुछिन चाहन्न, म मुछिन आवश्यक पनि छैन।
हस् सर, धन्यवाद।
Thank you.